नमस्ते साथीहरू, तपाईलाई थाहा छ साथीहरू, साउदी अरबमा एकजना लेबरले लेबर कोर्ट, रियाद लेबर कोर्टमा गएर केस गरेको बापत कम्पनीबाट पाउने क्षतिपूर्ति 5 लाख रियाल उहाँले पाएको छ। यहाँ हाम्रो साथीहरू जब साउदी अरब आइसकेपछि मलाई यो भएन, म कम्पनी परिवर्तन गर्न चाहन्छु, 6 महिना भयो, 3 महिना भयो, मैले बिचमै कन्ट्र्याक्ट टर्मिनेट गर्न पर्छ कि पर्दैन भनेर, यदि त्यो मान्छेले बिचमा कन्ट्र्याक्ट टर्मिनेट गरे भए त्यो मान्छेलाई के हुन्थ्यो र उसको कन्ट्र्याक्ट टर्मिनेट गरिदियो कम्पनीले, उसलाई थाहै थिएन, त्यही कारणले गर्दा पनि उसले 5 लाख रियालको क्षतिपूर्ति पायो। यो विषय तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण छ। आज यो विषयमा तपाईँहरूलाई म जानकारी गराउनेछु। तपाईँले भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनकि स्किप गर्नुभयो भने यसको बारेमा केही जानकारी पाउनु मलाई थाहा छ, तपाईँले भिडियो काटी काटी हेर्नुहुन्छ। यो विषयमा तपाईँलाई जानकारी हुन धेरै छ। मलाई धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, म कम्पनी परिवर्तन गर्न चाहन्छु, 6 महिना भयो, 3 महिना भयो, मलाई कम्पनी मनै परेन। एकजना पाकिस्तानी नागरिकलाई घाँटी काटेको छ। यो विषय पनि धेरै महत्त्वपूर्ण छ। यो विषयमा रहेर कुरा गर्नेछु म आज। गर्न चाहन्छु भने साथीहरू, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने यो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि भिडियोलाई पनि एक लाइक गरिदिनु होला। साउदीमा आइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर मैले धेरै भिडियोहरू बनाएर यसको बारेमा जानकारी गराउँदै आएको छु। र रियादमा एकजना पाकिस्तानी नागरिकको घाँटी काटेको छ, किनकि त्यो मान्छेले हिरोइन जस्तो नसाहरू बेचबिखन गर्ने यो गरेको कारणले गर्दा नै उहाँको घाँटी काटेको छ। अहिले जति पनि साउदी अरबमा यो केसमा संलग्न भएको मान्छे छ, किनकि तपाईँहरू नेपालदेखि साउदी अरब आइसकेपछि साथीहरू, विशेष गरेर हाम्रो नेपाली दाजुभाइलाई भन्न चाहन्छु, हाम्रो नेपाली दाजुभाइहरू पनि यो पेसामा लागिसकेको छ, साउदी अरबमा नलागेको होइन, धेरै छ। यही कारणले गर्दा हाम्रो नेपाली दाजुभाइहरू जेल गएको छ। म तपाईँलाई भन्न चाहन्छु, साउदी अरबमा आएर यो काम कहिले पनि नगर्नुहोला। यो काम गर्नुभयो भने आजै गरी समय छ, तपाईँ सुध्रिने मौका छ। यो काम गरिदिनुहुन्छ भने बिचमा छोडिदिनुहोस्, किनकि भोलिको दिनमा तपाईँको पनि घाँटी जान सक्छ। यो मार्फत तपाईँहरूलाई बारम्बार जानकारी गराउन कारण के हो कि हाम्रो नेपाली दाजुभाइहरू प्रायः जसो यहाँ साउदी अरब आइसकेपछि यस्तै किसिमको कामहरूमा तपाईँहरू समाउनुहुन्छ। तपाईँलाई पनि भोलि यो ठुलो केस पऱ्यो भने यहाँ के हुन्छ भने अहिले साउदीमा जति पनि नसा सम्बन्धी केसमा भेटेको छ, सिधा घाँटी काटेको छ। त्यही भएर साथीहरू यस्तो काम नगरिदिनु होला। हामी दिनदिन मालामाल हुने सोचमा हाम्रो घाँटी गएको थाहा हुँदैन। यो घटनादेखि तपाईँले पनि आज केही न केही सिक्न पर्ने हुन्छ। भोलिको दिनमा तपाईँलाई पनि यो समस्या नपरोस्। र गरौँ आजको विशेष महत्त्वपूर्ण जानकारी के छ भने, एकजना नागरिकलाई के भयो भने जुन उहाँले कम्पनीसँग कन्ट्याक्ट गरेको थियो, कम्पनीसँग कन्ट्याक्ट गरेको जस्तै 1 सालको 2 सालको कन्ट्याक्ट हुन्छ कम्पनीसँग। अब त्यो अवधिमा अब तपाईँले कन्ट्याक्ट आफै टर्मिनेट गर्नुभयो भने अब तपाईँको कन्ट्याक्ट त 2 साल बाँकी छ अझै, र तपाईँले बिचमा त्यो कन्ट्याक्ट मन परेन, तपाईँले कन्ट्याक्ट टर्मिनेट गर्न पनि मिल्छ, नमिल्ने होइन। कन्ट्याक्ट टर्मिनेट गऱ्यो भने 2 वर्षमा जब तपाईँको सेलेरी 1500को दर छ भने, 1500 तपाईँको सेलेरी छ भने त्यो दरले हिसाब गर्नुहोस्, तपाईँले 2 सालमा तपाईँको कन्ट्याक्ट पुरा नभई, अब 1 साल बाँकी छ तपाईँको कन्ट्याक्ट पुरा हुनलाई, मैले एउटा उदाहरण लागि तपाईँलाई भनेको है, जब तपाईँले बिचमै त्यो कन्ट्याक्ट कम्पनीलाई थाहा नभइकन टर्मिनेट गर्नुभयो भने तपाईँलाई जरिमाना लाग्न सक्छ। कसरी जरिमाना लाग्छ भने तपाईँले कम्पनीलाई जुन 1000को दरले पाउने तपाईँले जुन सेलेरी कम्पनीदेखि त्यो 1 वर्षसम्मको तपाईँले कम्पनीलाई फिर्ता गर्नुपर्ने हुन्छ। तपाईँले कन्ट्याक्ट टर्मिनेट गर्नुभयो भने बिचमा यो तपाईँले गर्न पाउँदैन जबसम्म तपाईँको कन्ट्याक्ट फिनिस हुँदैन। रियाद लेबर कोर्टले एकजना नागरिकलाई, एकजना लेबरलाई 5 लाख क्षतिपूर्ति कम्पनी बाबत पाउने दिलाएको छ। कसरी दिलाएको थियो भने उहाँको कन्ट्याक्ट थियो कम्पनीसँग, र कम्पनीसँग कन्ट्याक्ट हुँदाहुँदै कम्पनीले किनकि उहाँलाई थाहा नगरिकन उहाँको कन्ट्याक्ट चाहिँ टर्मिनेट गरिदियो। अब उहाँको सेलेरी कति थियो के थियो होइन, त्यो सेलेरी अनुसार नै उहाँले पाउन पनि पुरै रकम पायो। जस्तै मैले अघि नै भनिसकेँ तपाईँलाई, मेरो कन्ट्याक्ट कम्पनीले 2 सालको लागि गरेको छ, मेरो सेलेरी 2000 छ। अब मलाई थाहा छैन मेरो कम्पनीले कुनै पनि किसिमको 30 दिनभित्रमा मलाई खबर गर्नुपर्ने हुन्छ मेरो कन्ट्याक्ट सकिनुभन्दा अगाडि कि अब हामी तपाईँसँग कुनै पनि कन्ट्याक्ट गर्ने छैनौँ कम्पनीमा भनेर, कि त तपाईँ आफ्नो देश जानुहोस् कि त अन्त ट्रान्सफर लिनुहोस् भनेर। तपाईँलाई 30 दिनभन्दा अगाडि कम्पनीले जानकारी गराउनुपर्छ, या तपाईँले पनि 60 दिन या 90 दिनभन्दा अगाडि कम्पनीसँग जानकारी गराउनु पर्ने हुन्छ। र साथीहरू त्यो मान्छेले के गरेको थियो भने त्यो मान्छेको कन्ट्याक्ट सकिन केही समय बाँकी थियो, आजै गरी समय थियो भने कम्पनीले थाहै नभइकन उसको कन्ट्याक्ट टर्मिनेट गरिदिएपछि उसले लेबर कोर्टमा गएर केस गर्यो र जति समय बाँकी थियो उसको कन्ट्याक्ट सकिनको लागि त्यो महिनाभरिको सेलेरी उसलाई र उसले छुट्टी नगएको सेलेरी सबै गरेर 5 लाख रियाल जुन लेबर कोर्टले उसलाई दिलायो। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँहरूलाई यति हतार लाग्छ कि म कम्पनी परिवर्तन गर्छु, म आएको 6 महिना 7 महिना भयो, मेरो कम्पनीसँग कन्ट्याक्ट 2 महिना बाँकी छ, तपाईँले बिचमै कुनै पनि कम्पनीसँग सम्झौता गरिसकेपछि तपाईँले टर्मिनेट गर्नुभयो भने तपाईँलाई पनि तपाईँको सेलेरी अनुसार नै पछि कम्पनीले जरिमाना लगायो भने त्यो सबै तपाईँले तिर्न पर्ने हुन्छ। यो भिडियो मार्फत तपाईँले आज धेरै कुराहरू जानकारी पाउनुभयो साथीहरू। यो भिडियो मैले तपाईँलाई जानकारी गराउनु धेरै जरुरी थियो। आज साउदी अरब आइसकेपछि तपाईँलाई थाहा हुँदैन मैले कम्पनीसँग सम्झौता अनुसार काम गर्न पर्छ कि पर्दैन भनेर, र मैले कम्पनी छोडेर भागिसकेपछि के गर्ने, कसो गर्ने, कहाँ गएर के गर्ने, तपाईँको मनमा यो सोचिरहेको हुन्छ। तर तपाईँले अब यो गर्नुभन्दा के गर्नु भने आफ्नो कम्पनीसँगको सम्झौता पुरा गर्नुहोस्। सम्झौता पुरा गरिसकेपछि तपाईँले 90 दिन या 60 दिन अगाडि नै कम्पनीलाई एउटा नोटिस दिनुहोस् क्युआ मार्फत, म अब यो कम्पनीमा म कन्ट्याक्ट अगाडि बढाउन चाहन्न भनेर तपाईँले कम्पनीसँग कुरा गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरू नेपाल जान चाहनुहुन्छ, जति पनि नेपाली दाजुहरू भागेर काम गर्नु भएको छ भने तपाईँले फाइनल एक्जिट लागेको कति समयमा साउदी छोड्नुपर्छ, यदि साउदी छोड्न भने कति जरिमाना तपाईँलाई लाग्छ भनेर म भोलि अर्को भिडियोमा तपाईँहरू समक्ष कुरा गर्नेछु। नमस्ते, जय नेपाल।